छ तिमीलाई?
के सुन्यो
हामी गम्छा पेरेर काँडे मुनिबाट आएको होइन, हामी लोटा लिएर आएको होइन, हामी ढाक्रा बोकेर आएको होइन, बुझ्यौ? जमिनसँग आएको, जमिनसँग। इतिहास पढ्नुपर्छ है, दिल्लीले बङ्गालले पनि इतिहास पढ्नुपर्छ, त्यति सजिलो छैन। बङ्ग भङ्ग होबेन। के को बङ्ग भङ्ग होबेन? के को बङ्ग भङ्ग होबेन? बङ्गालमा त ल्याएर हामीलाई टालेको मात्र हो, टालेको। तेरो बङ्गालको एक इन्च जमिन पनि हामीलाई चाहिँदैन। मेरो गोर्खाल्यान्डको एक चुटकी जमिन पनि तिमीहरूलाई म दिँदिनँ, धुलो दिँदिनँ, बुझ्यौ पाला? त्यति सजिलो छैन भन्नु, त्यति सजिलो छैन। तर के गर्नु, मेरै मान्छेले बुझ्दैन, मेरै मान्छेले। जसलाई मैले सुरुमा चेपे त्योहरूले आज पछाडिबाट छुरी हान्दैछ, छुरी। जसलाई मैले सुरुमा चेपेको थिएँ नि त्योहरूले के गर्नु? चित्रेको बाँदर देखेको?
देखेको।
कहाँ देखेको?
चित्रेमा।
के देखेको?
बाँदर।
चित्रेको बाँदर जस्तो भयो हाम्रो मान्छे। त्यो बाँदरले त माग्दैन, जे दियो खान्छ। हाम्रो त माग्ने भयो, माग्ने, बुझ्यौ? माग्ने भयो, माग्ने। तर केही छैन, जसले जे दिन्छ थाहा पा, थाहा पा। तर दाजुभाइको झगडामा, बाउ छोराको झगडामा, बुढाबुढीको झगडामा त्यो तल्लो घरको नाम भन्दिनँ, बोलाएर चाहिँ गाली नगराउ, गाली नगराउ, ब्ल्याकमेल नगर। आफ्नो भनेको चाहिँ आफ्नो हुन्छ है, आफ्नो हुन्छ, मर्दा पर्दा चाहिन्छ, बुझ्यौ पाला? तिमी के बुझ्छौ? तिम्रो त यो ड्रेस हेर्दा तिमीले बुझ्छौ छैन, तिमीले के बुझ्छौ? के गर्नु? कसैले भनेको थियो, म उसको पनि नाम लिन्न, कसैले भनेको थियो यो जाति मास्नु ठुलो षड्यन्त्र हुँदैछ। उसले मर्ने बेला भनेको वर्ड हो यो, यो जाति मास्ने ठुलो षड्यन्त्र हुँदैछ, बाँच्नु तिमीहरू भने। मैले पनि बुझिनँ, तर आज याद आउँदैछ, आज याद आउँदैछ पाला। मलाई त रुनु मनपर्छ पाला, रुनु।
सर तपाईँ नरुनुहोस् हौ, त्यो नेताहरूको राम्रो देख्दैन हौ।
किन पाला?
रुने ड्युटी त जनताको हो नि।